हेलो टु एभ्रीवन, आज चाहिँ हामीहरू क्लास 8 को म्याथ सब्जेक्टको इन्डिसेज पढ्नेछौँ। अब इन्डिसेज भनेको के हो? सपोज हाम्रो चाहिँ यो एउटा अल्जेब्रिक टर्म हो। Let's take a algebraic term. Algebraic term हामीहरू एउटा कुनै ल्याऊ। यो सपोज हामीहरू 2x को पावर चाहिँ 3 लिन्छौँ हैन। त योमा चाहिँ 2x र यो जुन छ 3, यसलाई के भनिन्छ भने त यो 2 लाई चाहिँ हामीहरूले के भनिन्छ? कोफिसिएन्ट। यो 2 लाई चाहिँ कोफिसिएन्ट भनिन्छ भने यो x हो जुन भेरिएबल, यसलाई के भनिन्छ भने हाम्रो बेस। र यो जुन हाम्रो के छ भने यो 3 छ, यसलाई चाहिँ के भनिन्छ भने एक्सपोनेन्ट अथवा यसैलाई पावर पनि भनिन्छ। र इन्डिसेजमा चाहिँ हामीहरूलाई के पढ्नुपर्छ भने यो एक्सपोनेन्टको रुल्सहरू पढ्नुपर्छ हैन। त मतलब के यसलाई लज अफ इन्डिसेज पनि भनिन्छ। अब हामीहरू पढौँ laws of indices. Laws of indices. First law छ हाम्रो के? फर्स्ट ल हाम्रो प्रोडक्ट लज। यो प्रोडक्ट रुलले चाहिँ के भनिन्छ भने प्रोडक्ट रुल्स अथवा लजले सपोज हामीहरू चाहिँ यो एउटा बेस लिन्छौँ, यो x into x into x into x। यहाँ के छ भने यो जुन बेस छ x x x x, यो सबै बेस चाहिँ मिलिरहेको छ। मतलब यहाँ पनि x हो, यहाँ पनि x हो, यहाँ पनि x हो, यहाँ पनि x हो। र यहाँ चाहिँ के छ भने मल्टिप्लाईको फर्ममा हो। त के हुन्छ भने इन्डिसेजमा जब बेस सेम हुन्छ भने हाम्रो पावर के हुन्छ, एक्सपोनेन्ट चाहिँ प्लस हुन्छ। त यहाँ के हुन्छ भने यो x त्यसपछि चाहिँ मतलब सबैमा चाहिँ x x x x हो, त एउटा x लिने र सबैको चाहिँ एक्सपोनेन्ट हामीहरू के गर्ने भने एड। त यहाँ चाहिँ केही पनि छैन भने कति छ यसको एक्सपोनेन्ट 1, त्यसपछि यसको पनि 1, यसको पनि 1, यसको पनि 1, त मतलब 1 प्लस 1 प्लस 1 प्लस 1 भनेको हाम्रो कति हुन्छ x को पावर 4। मतलब के कि प्रोडक्ट रुल्समा चाहिँ प्रोडक्ट लजमा चाहिँ के भनिन्छ भने जब बेस सेम हुन्छ, when base is same then के हुन्छ भने एक्सपोनेन्ट चाहिँ एक्सपोनेन्ट is added. यही नै हाम्रो के हो रुल्स। फर्स्ट ल चाहिँ हाम्रो यही हो। अब सेकेन्ड ल हाम्रो के हो भने क्वेसेन्ट ल। क्वेसेन्ट लज। यो क्वेसेन्ट लले के भनिन्छ भने सपोज हामीहरूले x को पावर 7 डिभाइड बाई लियो x को पावर चाहिँ 2। अब चाहिँ यहाँ के हुन्छ भने x को पावर 7 छ भने यो x 7 र डिभाइडमा चाहिँ हाम्रो के छ x square छ हैन। हाम्रो के छ भने यहाँ पनि x र x मिलिरहेछ, मतलब बेस बेस मिलिरहेछ भने यो क्वेसेन्ट लजमा के हुन्छ भने जब बेस बेस मिल्छ भने हाम्रो पावर के हुन्छ सबट्र्याक्ट हुन्छ। मतलब x को यो यसको पावर चाहिँ 7 हो र यसको पनि मतलब पावर कति छ भने हाम्रो 2। त x को पावर 7 माइनस 2 मतलब कति आयो हाम्रो x को पावर चाहिँ 5। यो क्वेसेन्ट लजले के भनिन्छ भने जब बेस बेस सेम हुन्छ भने पावर के हुन्छ सबट्र्याक्ट, मतलब when base is same then exponent is subtracted। यही नै हाम्रो के हो लज। अब अर्को ल हाम्रो के छ भने अर्को ल हाम्रो पावर लज। सपोज यो x को स्क्वायर छ र यसको हाम्रो कति छ क्युब छ, मतलब कि यो x को पावर चाहिँ 2 छ र यो सबैको चाहिँ पावर हाम्रो कति छ 3 छ। यहाँ के हुन्छ भने पावर लजमा पावरको पावर हाम्रो के हुन्छ? मल्टिप्लाई, मतलब कि एक्स को पावर जुन 2 छ र त्यसको सबैको पावर चाहिँ हाम्रो 3 छ, त्यो पावरको पावर के हुन्छ? मल्टिप्लाई, मतलब 2 इन्टु 3 भनेको एक्स को पावर हाम्रो कति भयो? 6। यो होइन कि एक्स को पावर 2 छ त यसको चाहिँ पावर 3 छ भने एक्स को 2 को क्युब यसरी गर्ने र एक्स को पावर चाहिँ 2 को क्युब भनेको 8, यसरी चाहिँ हाम्रो हुँदैन। यहाँ चाहिँ पावर लजमा के हुन्छ? पावरको पावर हाम्रो के हुन्छ? मल्टिप्लाई, मतलब 2 इन्टु 3 भनेको हाम्रो कति भयो? 6। यही नै हाम्रो के हो मतलब लज। अब अर्को ल छ हाम्रो फोर्थ ल हो हाम्रो जिरो एक्सपोनेन्ट रुल चाहे ल। यो भनेको के हुन्छ? सपोज केही चिजको पावर के हुन्छ? 0 हुन्छ, मतलब एक्स को पावर 0 छ भने यो यसको भ्यालु कति हुन्छ? 1। मतलब अथवा हामीहरूले यो एक्स वाइ जेड यसको पावर चाहिँ हामीहरू 0 लिन्छौँ भने यसको भ्यालु कति हुन्छ? 1। 1 को पावर 0 लिन्छौँ भने 1 हुन्छ, 2 को पावर 0 लिन्छौँ भने 1 हुन्छ। अब यो हुन्छ कसरी? त हामीहरू चाहिँ के गर्छौँ भने यहाँ हेरौँ, मानौँ हाम्रो यो एक्स क्यू छ, मतलब एक्स को पावर 3 छ र डिभाइड भएको छ कतिले हाम्रो एक्स को पावर 3 ले। त अब के हुन्छ भने यो एक्स क्यू र डिभाइडमा चाहिँ एक्स को पावर 3। अब यहाँ पनि बेस बेस हाम्रो मिल्छ त के हुन्छ भने सब्ट्र्याक्ट हुन्छ हैन, डिभाइडमा छ भने के हुन्छ हाम्रो सब्ट्र्याक्ट। त्यो एक्स 3 माइनस 3, अब चाहिँ कति भयो हाम्रो यो एक्स 3, मतलब यो एक्स को पावर 3 माइनस 3 छ त कति हुन्छ? 3 बाट 3 गयो भने 0। र अब चाहिँ के हुन्छ भने यो एक्स को मतलब एक्स को पावर 3 छ र एक्स को पावर 3 छ, दुवै तल माथि सेम छ भने यसलाई हामीहरू क्यान्सल गर्छौँ भने कति हुन्छ हाम्रो 1 हुन्छ हैन। र यहाँ पनि कति हुन्छ भने हाम्रो यसको मतलब 1, मतलब यसलाई गर्दाखेरि 1 आयो। यही नै हाम्रो के हो रुल्स। जिरो एक्सपोनेन्ट रुल्स चाहिँ के भनिन्छ भने केही चिजको पावर जब 0 हुन्छ भने त्यसको भ्यालु के हुन्छ हाम्रो सिधै 1 हुन्छ। अब अर्को रुल हाम्रो के हो भने फिफ्थ नम्बरमा निगेटिभ एक्सपोनेन्ट रुल, मतलब कि केही चिजको पावर जब नेगेटिभमा हुन्छ, मानौँ एक्स को पावर माइनस 2 छ भने यसको रुल्स के छ भने 1 बाई एक्स स्क्वायर, मतलब कि जब केही चिजको पावर माइनसमा हुन्छ भने माथिमा 1 लेख्नु र त्यो सबैलाई चाहिँ के गर्नु भने तल ल्याएर पावर चाहिँ के गर्ने भने पोजिटिभमा हामीहरू चेन्ज गर्ने। अब यो हुन्छ कसरी त सपोज हामीहरू चाहिँ लिन्छौँ कि एक्स को पावर चाहिँ 2 डिभाइड बाई एक्स को पावर चाहिँ 4 गर्ने हैन। त यो के हुन्छ भने एक्स स्क्वायर डिभाइड बाई एक्स को पावर 4, बेस बेस मिलिरहेछ भने हाम्रो के हुन्छ पावर सब्ट्र्याक्ट, मतलब यो एक्स स्क्वायर माइनस 4 भनेको यो हाम्रो कति भयो एक्स को पावर माइनस 2 भनेको यो आयो हैन। अब के हुन्छ भने यो मतलब यो बेस बेस मिलिरहेछ भने तलको पावर हामीहरू माथि लग्यो र सब्ट्र्याक्ट गर्यो। अब यस्तो पनि हुन सक्छ नि त, यो एक्स स्क्वायर बाई एक्स को पावर 4 छ त यसलाई हामीहरू चाहिँ यो माथिमा चाहिँ 1 लेख्छौँ, मतलब र मतलब यो पावरलाई हामीहरू तल ल्याइरहेको छ, त एक्स तलको पावर जे छ 4 र माथिको पावर 2 छ भने यो कतिमा आइहाल्छ हाम्रो माइनसमा, र यो 1 बाई एक्स एक्स स्क्वायर, मतलब के कि तल माथिको पावर हामीहरू के गरेको छौँ तल ल्याएको छौँ, किन? किनकि चाहिँ तलको पावर बढी छ र माथिको पावर कम छ, त्यही भएर हामीहरू यसो गरेको हो। र यो भनेको एक्स स्क्वायर इक्वल टु एक्सको यो एक्सको पावर माइनस 2 भनेको एक्सको पावर माइनस 2 भनेको 1 बाई एक्स स्क्वायर, यो भनेको चाहिँ हाम्रो यहाँ भयो हैन। यही नै हाम्रो के हो अर्को रुल्स, नेगेटिभ एक्सपोनेन्ट रुल्स। अब अर्को रुल्स हाम्रो के छ भने 6 नम्बरमा रेडिकल रुल। रेडिकल रुलले के भनिन्छ भने सपोज हाम्रो चाहिँ के छ भने यो यहाँ के हुन्छ भने यो रुटमा चाहिँ हामीहरू 4 लेख्छौँ भने यसको भ्यालु कति हुन्छ 2 हुन्छ। अब यो हुन्छ कसरी त यो 4 छ भने हैन, त 4 को 4 हामीहरू लेख्ने, यहाँ रुटमा केही पनि छैन भने हाम्रो कति हुन्छ भने 2 हुन्छ हैन। मतलब यो यहाँ केही पनि छैन भने हाम्रो के हुन्छ 2 छ। हामीहरूलाई यो थाहा छ, मतलब जब रुटमा केही पनि हुँदैन भने 2 हुन्छ। त्यो के हुन्छ भने जब हामीहरू रुट क्यान्सल गर्छौँ भने यो पावरमा हुन्छ भने मतलब जे रुटमा हुन्छ त्यो के भइहाल्छ हाम्रो 1 बाई 2, मतलब पावरमा चाहिँ यो आइहाल्छ। र 4 को हाम्रो चाहिँ कति हुन्छ 4 भनेको 2 को स्क्वायर र यसको पनि पावर कति छ 1 बाई 2। पावरको पावर हाम्रो के हुन्छ मल्टिप्लाई, मतलब 2 को पावर 2 इन्टु 1 बाई 2 भनेको 2 2 क्यान्सल, 2 को पावर 1 भनेको हाम्रो कति भयो 2 हो। मतलब रुट 4 भनेको हाम्रो 2 हुन्छ। यो कहाँबाट आयो यहाँबाट हैन।
मतलब रुटमा केही पनि हुँदैन भने हाम्रो 2 हुन्छ। जब हामीहरू रुट हटाउँछौँ भने त्यो रुटमा भएको चाहिँ केमा आइहाल्छ हाम्रो एक्सपोनेन्टमा, मतलब 1 बाई जे हुन्छ रुटमा त्यसको चाहिँ तल। मतलब के कि मान्यौँ हामीहरू एक्स लेख्छौँ भने यहाँ रुट छ ए र यसको मतलब एक्सको एक्सपोनेन्ट हाम्रो बी हो भने यसलाई कसरी लेखिन्छ, एक्स, यो एक्सको मतलब जुन एक्सपोनेन्ट हो पावर हो त्यो लेख्ने पावरमै, र तलमा चाहिँ हामीहरू कति लेख्ने जुन हुन्छ रुटमा त्यो। यही नै हाम्रो के हो रेडिकल रुल। अब यति पढिसकेपछि हामीहरू क्वेसन चाहिँ अब सल्भ गरौँ। अब यहाँ चाहिँ हाम्रो के फर्स्ट क्वेसन इभ्यालुएट छ, मतलब यसको भ्यालु हामीहरूलाई फाइन्ड गर्नु हो। त यहाँ कति हुन्छ भने यो 9 को क्युब छ मल्टिप्लाई 3 को पावर -3 छ इन्टु 27 को स्क्वायर छ। त्यो 9 को क्युब भनेको चाहिँ हाम्रो कति हुन्छ, सोल्युसनमा पहिला 9 क्युब मल्टिप्लाई 3 को पावर -3 इन्टु 27 को स्क्वायर। र 9 को क्युब चाहिन्छ, मतलब 9 को क्युब चाहिँ होइन, 9 भनेको हाम्रो कति हो 3 को स्क्वायर हो र यो त्यो यसको पनि पावर कति छ हाम्रो 3, त्यसपछि चाहिँ 3 को पावर -3 27 भनेको हाम्रो कति हुन्छ 3 को पावर चाहिँ 3 र यो सबैको पावर हाम्रो कति छ 2। अब पावर रुल्स, पावरको पावर हाम्रो के हुन्छ मल्टिप्लाई, मतलब 3 2 3 चाहिँ हाम्रो कति भयो 6 मल्टिप्लाई 3 को पावर चाहिँ यहाँ कति हुन्छ -3 इन्टु यहाँ पनि कति हुन्छ पावर रुल्स 3 3 चाहिँ हाम्रो 6, मतलब 3 2 चाहिँ हाम्रो 6, यो 3 इन्टु 2 भनेको 6। अब बेस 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 हाम्रो मिलिरहेछ भने पावर के हुन्छ हाम्रो एड, मतलब 3 यो हाम्रो 6 पावर एड हुन्छ, प्लस माइनस के भइहाल्छ हाम्रो माइनस, त्यसपछि प्लस 6 भनेको 3 6 6 12 माइनस 3 भनेको 3 को पावर हाम्रो कति आएको हो 9। यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ हाम्रो, यहाँ छ कति 81 छ हैन, र 81 को पावरमा छ कति -3/4। अब चाहिँ यसलाई सल्भ गर्ने, यो 81 को पावर छ -3/4, 81 भनेको हाम्रो कति हुन्छ 3 को पावर 4, 81 भनेको हाम्रो 3 को पावर 4, मतलब 3 को पावर 4 भनेको 3 इन्टु 3 इन्टु 3 इन्टु 3, 3 3 र 9, 9 3 र 27, 27 3 र 81, र यसको पावर हाम्रो कति हो -3/4। यो पावरको पावर हामीहरू के गर्ने भने मल्टिप्लाई, मतलब 3 को पावर 4 इन्टु -3/4, माथिमा 4 छ यहाँ तलमा 4 छ, त यो 4 यो 4 हाम्रो के हुन्छ क्यान्सल, मतलब कति रह्यो 3 को पावर चाहिँ -3। अब केही चिजको जब पावर माइनसमा हुन्छ भने यो हाम्रो के भइहाल्छ पोजिटिभमा ल्याउनको लागि माथिमा 1 र सबै चाहिँ हामीहरू तल लेखेर पावर के गर्ने भने पोजिटिभ, मतलब 3 को पावर 3 1 बाई 3 को पावर 3 भनेको हाम्रो कति हुन्छ 27। यही नै हाम्रो के हो एन्सर, मतलब 1/27। अर्को क्वेसन छ हाम्रो, यहाँ छ एक्स वाई र डिभाइडमा छ एक्स स्क्वायर वाई स्क्वायर र होलको पावर हाम्रो कति छ -4। अब के गर्ने भने यहाँ यसलाई सोल्युसन लेखेर एक्स वाई यो एक्स स्क्वायर वाई स्क्वायरको पावर -4। अब चाहिँ हामीहरू के गर्ने भने यता हेर्नुहोस्, यो मतलब यसको पावर चाहिँ माइनसमा छ हैन, त के गर्ने भने पोजिटिभमा ल्याउनको लागि हामीहरू पहिला 1 बाई यो एक्स वाई र डिभाइडमा चाहिँ एक्स स्क्वायर वाई स्क्वायरको पावर 4। अब मतलब यो पावरलाई सेपरेट गर्ने त कसरी हुन्छ भने हाम्रो यो 1 बाई यो x 4 y 4 divide by यहाँ एक्स स्क्वायर वाई स्क्वायरको पावर 4। अब के छ भने यो 1 बाई चाहिँ हैन यो हाम्रो मेन डिभाइडको साइन हो, र अब चाहिँ यसलाई रेसिप्रोकल गर्दा के हुन्छ, यो हाम्रो माथिमा छ र यो तलमा छ, त मतलब यो हाम्रो के भइहाल्छ माथिमा र यो तलमा, मतलब एक्स स्क्वायर वाई स्क्वायरको पावर चाहिँ कति भइहाल्छ 4 र यो एक्स 4 वाई 4। अब पावर हामीहरू के गर्ने भने मल्टिप्लाई, मतलब एक्स स्क्वायर छ र यसको पावर 4 हो त कति हुन्छ, मतलब एक्स 2 4 जा 8। अब यहाँ पनि 2 4 जा मतलब वाईको पनि पावर 8 र यो भनेको एक्स 4 वाई 4। र अब हामीहरू के गर्ने भने यता हेर्नुहोस्, यो बेस बेस हाम्रो मिलिरहेछ, मतलब एक्सको पावर 8 हो, एक्सको पावर 4 हो, मतलब एक्स 8 माइनस 4 मल्टिप्लाई र वाईको 8 माइनस 4 दुवैको चाहिँ 8 माइनस 4 8 माइनस 4, त यो एक्स 4 वाई 4, यही नै हाम्रो के हो एन्सर। अर्को क्वेसन छ हाम्रो, यहाँ चाहिँ के छ भने क्युब रुट छ हैन, र एक्स बाई 9 को पावर एक्स बाई वाईको पावर हाम्रो कति छ 9 छ, त यहाँ के लेख्ने पहिला क्युब रुटमा एक्स बाई वाईको पावर 9। अब हामीहरू चाहिँ जब रुट हटाउँछौँ भने यो जुन रुटमा छ त्यो के भइहाल्छ भने यो एक्सपोनेन्टमा 1 बाईमा आइहाल्छ हैन, 1 बाई जे हुन्छ रुटमा त्यो, त मतलब यो एक्स बाई वाई को पावर 9 र यो कति भइहाल्छ रुटमा 3 छ त मतलब यो डिभाइडमा 3 आइहाल्छ। यो x by y 3 3 चाहिँ हाम्रो कति हुन्छ 9, मतलब एक्स बाई वाई को पावर हाम्रो कति भयो 3। यही नै हाम्रो के हो एन्सर। अर्को क्वेसन छ हाम्रो यहाँ चाहिँ पहिला छ स्क्वायर रुट, त्यसपछि चाहिँ हाम्रो क्युब रुट र त्यसको भित्रमा चाहिँ एक्स को पावर 6 छ। त अब चाहिँ पहिला चाहिँ स्क्वायर रुट हो, त्यसपछि चाहिँ क्युब रुट हो र यो छ एक्स को पावर 6। यो पहिला मतलब हामीहरू भित्रैबाट गर्दै आउने हो। त के हुन्छ भने यो स्क्वायर रुट हो, यसलाई चाहिँ स्क्वायर रुट नै राख्ने हो। र त्यसपछि जब हामीहरू यो रुट हटाउँछौँ भने के हुन्छ भने यो कति हुन्छ, यो एक्स यसको पावर छ 6 र यो जुन रुटमा छ यो क्युब रुटमा हो, यो मतलब रुट छ क्युबको 3 को, त यो के भइहाल्छ हाम्रो डिभाइडमा आइहाल्छ 3। अब कति हुन्छ भने 3 2 6 मतलब एक्सको पावर 2। अब फेरि या त हामीहरू यो रुट हटाउँछौँ भने यो एक्स त्यसपछि 2, यहाँ रुटमा केही पनि छैन भने हाम्रो कति हो डिभाइडमा चाहिँ आइहाल्छ 2, मतलब यो 2 को रुट हो। त 2 बाई 2 मतलब 2 बाई 2 भनेको 2 2 क्यान्सल हुन्छ, एक्सको पावर 1 भनेको एक्स। यही नै हाम्रो के हो एन्सर। अर्को क्वेसन छ हाम्रो यहाँ चाहिँ के मतलब पहिला 4 को रुट हो, त्यसपछि चाहिँ रुट स्क्वायर रुटको अन्डरमा छ 256। त सोलुसनमा हामीहरू लेख्ने 4 को रुटमा छ स्क्वायर रुटको भित्रमा 256, यसलाई चाहिँ जस्ताको त्यस्तै लेख्ने। यो 256 छ हैन, त यसलाई चाहिँ हामीहरू कति हुन्छ मतलब 200, यो 256 भनेको कति हुन्छ 16 को स्क्वायर भनेको हाम्रो कति हुन्छ 256, मतलब 16 को स्क्वायर यो रुटमा चाहिँ 4। अब यो रुटलाई हामीहरू क्यान्सल गर्छौँ भने कति हुन्छ 16, यो स्क्वायर र यो यहाँ मतलब डिभाइडमा कति भइहाल्छ हाम्रो 2, भन्नुको मतलब 4 एकैपल्ट यो 16। अब फेरि यो 16 भनेको हाम्रो कति हुन्छ 2 को पावर 4 र यो 2 को पावर 4 र यो 4 हाम्रो केमा आइहाल्छ डिभाइडमा, भनेको मतलब 4 4 क्यान्सल, 2 को पावर 1 भनेको हाम्रो 2। यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ हाम्रो यहाँ चाहिँ पहिला कति क्युब रुट हो, त्यसपछि स्क्वायर रुट हो र स्क्वायर रुटको भित्रमा छ 27 को पावर 4 छ। त अब सोलुसनमा हामीहरू लेख्ने पहिला जुन क्युब रुट हो त्यो क्युब रुट लेख्ने, त्यसपछि स्क्वायर रुट हो र फेरि स्क्वायर रुटको भित्रमा कति छ 27 को पावर 4 छ। त यो क्युब रुट त्यसपछि चाहिँ स्क्वायर रुट। अब यो स्क्वायर रुटलाई हामीहरू क्यान्सल गर्छौँ भने यो कति भइहाल्छ हाम्रो पहिला त यो 27 छ भने 3 को पावर क्युब र यसको पनि पावर 4, र यो रुट हामीहरू हटायो भने यहाँ कति भइहाल्छ डिभाइडमा आइहाल्छ 2। यो क्युब रुट त्यसपछि चाहिँ यो हाम्रो कति भयो स्क्वायर रुट, यो 3 को पावर 3, यो 2 4 जा हाम्रो 2 2 जा 4, मतलब माथिमा कति आइहाल्छ 2। अब फेरि क्युब रुट त्यसपछि चाहिँ यो अब यो स्क्वायर रुट हामीहरू क्यान्सल गर्छौँ भने यो 3 को क्युब र यो 2 डिभाइडमा चाहिँ यो रुट हटाउँदा हाम्रो कतिको रुट हो 2, त यो 2 ले यो 2 हाम्रो क्यान्सल, मतलब कति रह्यो यहाँ 3 को पावर क्युब रुटमा 3 को पावर 3। अब फेरि यो रुटले हामीहरू क्यान्सल गर्दा कति हुन्छ 3 को जुन पावर 3 हो, यो 3 को पावर जुन 3 हो र रुट हटाउँदा हाम्रो रुटमा जे छ त्यो केमा आइहाल्छ डिभाइडमा, मतलब कि 3 3 क्यान्सल हुन्छ, 3 को पावर 1 3। यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ हाम्रो यहाँ चाहिँ कति क्युब रुटमा छ हैन र डिभाइडमा छ कति क्युब रुटको भित्रमा छ 1 बाई 2 को पावर -6। अब चाहिँ सोलुसन लेख्ने, क्युब रुटको भित्रमा छ 1 बाई 2 को पावर छ -6, क्युब रुट नै लेख्ने हो। हेर्नुहोस् अब यहाँ के छ भने हाम्रो 2 को पावर -6 छ तल छ हैन, जब हामीहरू मतलब माथि हुन्छ पावर नेगेटिभमा त तल ल्याउँछ भने हाम्रो के भइहाल्छ पोजिटिभ भइहाल्छ, र तल छ हाम्रो पावर नेगेटिभमा त माथि लाग्दा हाम्रो पावर के भइहाल्छ पोजिटिभमा, मतलब यो सबै टर्मलाई हामीहरू माथि लाग्छौँ भने यसको पावर के भइहाल्छ पोजिटिभ, र यो मल्टिप्लाई 1 छ मतलब 1 मा मल्टिप्लाई गर्दा यो जस्ताको त्यस्तै हुन्छ। त यो भनेको 2 को पावर कति भइहाल्छ हाम्रो 6, पोजिटिभमा आइहाल्छ 6, मतलब नेगेटिभमा छ भने पोजिटिभमा माथि गर्दाखेरि। र अब चाहिँ फेरि यो रुट हामीहरू हटाउँछौँ भने कति भइहाल्छ 2 को जुन पावर छ त्यो लेख्ने र रुटमा हाम्रो कति हो 3, त भनेको यो कति आइहाल्छ 3, यो 2 3 जा 6 मतलब 2 को पावर चाहिँ 2 भनेको मतलब 4। यही नै हाम्रो के हो एन्सर।
अब अर्को क्वेसन हो हाम्रो, यहाँ चाहिँ कति 16 डिभाइड बाई 81 को पावर छ -1/4। अब यसलाई सोल्युसन लेख्ने, 16 डिभाइड बाई 81 को पावर छ -1/4। त्यसपछि चाहिँ 16 भनेको हाम्रो कति हुन्छ 2 को पावर 4, 81 भनेको हाम्रो 3 को पावर 4, यो भनेको यसको सबैको पावर छ -1/4। त्यसपछि चाहिँ यता हेर्नुहोस्, 2 को पनि पावर 4 हो र 3 को पनि पावर 4 हो, यसलाई हामीहरू एकैपल्ट लेख्न सक्छौँ। कसरी, 2/3 को पावर चाहिँ 4 मल्टिप्लाई र यो हाम्रो जुन पावर छ -1/4, मतलब 2/3 को पावर 4 र त्यसपछि चाहिँ यसको पनि पावर छ हाम्रो -1/4 र मतलब पावर पावर के हुन्छ हाम्रो मल्टिप्लाई। अब यो 4 र यो 4 हाम्रो के भयो क्यान्सल, मतलब कि 2/3 को पावर चाहिँ -1। केही चिजको पावर जब -1 मतलब माइनसमा हुन्छ भने के भइहाल्छ हाम्रो यो 1/2/3 को पावर चाहिँ 1 र यसको पावर 1 भनेको 2/3 नै हुन्छ। अब फेरि यसलाई हामीहरू जब रेसिप्रोकल गर्छौँ भने के भइहाल्छ 3 माथि गइहाल्छ र 2 के आइहाल्छ तल, मतलब एन्सर कति आयो हाम्रो 3/2। अर्को क्वेसन हो हाम्रो कति हेर्नुहोस्, यहाँ छ 243 डिभाइड बाई छ यो 32, यसको पावर छ -0.4। त अब चाहिँ सोल्युसनमा लेख्नु यो 243 डिभाइड बाई 32 को पावर छ -0.4। यो 243 भनेको हाम्रो कति हुन्छ 3 को पावर 5 छ र 32 भनेको हाम्रो कति हो 2 को पावर 5 हो। यो -0.4 भनेको हाम्रो कति हुन्छ र 0.4 भनेको हामीहरू जब यो पोइन्टले हटाउँछ भने कति हुन्छ हाम्रो 4/10। यसलाई हामीहरू क्यान्सल गर्छ भने 2 लिएर र 2 र यो भनेको 5 मतलब 2/5। अब फेरि 3 को पावर छ 5, 2 को पनि पावर हो 5, यसलाई एकैपल्ट लेख्दाखेरि कति हुन्छ 3/2 को पावर चाहिँ 5 मल्टिप्लाई -2/5। यो 5 यो 5 हाम्रो के भयो क्यान्सल, कति रह्यो 2/3 को पावर चाहिँ -2। र यहाँ पावर चाहिँ माइनसमा छ भने पोजिटिभमा ल्याउनको लागि के गर्नुपर्छ भने हामीहरूले यो 1/3/2 को पावर चाहिँ 2, 1/3 को स्क्वायर भनेको 9, 2 को स्क्वायर भनेको 4 र यसलाई हामीहरू जब रेसिप्रोकल गर्छौँ भने के भइहाल्छ हाम्रो 4/9। यही नै हाम्रो के हो एन्सर। अर्को क्वेसन हो हाम्रो, यहाँ चाहिँ कति यो मतलब क्यापिटल ब्राकेट छ, त्यसपछि चाहिँ 1/2 को पावर छ 2, त्यसपछि मल्टिप्लाई 3 को पावर -2 इन्टु 1/4 को, र सबैको पावर हाम्रो कति हो 2। यसलाई सोल्युसनमा लेख्ने यो 1/2 को स्क्वायर इन्टु 3/2 को स्क्वायर मल्टिप्लाई 1/4 को पावर 2। अब के हुन्छ भने यता हेर्नुहोस्, यो हाम्रो 1/2 को पावर मतलब 1/2 को पावर छ 2 होइन, त्यो यो 1 को स्क्वायर भनेको 1 र यसो भनेको 4, त्यसपछि मल्टिप्लाई पावर छ नेगेटिभमा, त्यो यो पोजिटिभमा चेन्ज गर्नको लागि 1/3 को स्क्वायर मल्टिप्लाई त्यसपछि चाहिँ यो 1/4 र त्यसपछि चाहिँ यो हाम्रो स्क्वायर। अब यहाँ हेर्नुहोस् 1/2 छ होइन, यसलाई के गर्ने, यो 1/4 हो, यसलाई म के गर्छु भने यो 1/2 को स्क्वायर त्यसपछि चाहिँ मल्टिप्लाई 1/3 को स्क्वायर मल्टिप्लाई यो 4 पनि भनेको 1/2 को स्क्वायर र यो हाम्रो स्क्वायर। अब 1 1 1 भनेको हाम्रो कति भयो 1, त्यसपछि यहाँ चाहिँ हाम्रो कति 2 को पनि पावर 2 छ, 3 को पनि पावर 2 छ र 2 को पनि पावर 2 छ। यसलाई एकैपल्ट 2 इन्टु 3 इन्टु 2 को पावर हामीहरू 2 लेख्न सक्छौँ, मतलब कि 2 को पनि पावर 2, 3 को पनि पावर 2 र 2 को पनि पावर 2, मतलब एउटै ब्राकेटमा राखेर 2 इन्टु 3 इन्टु 2 को पावर चाहिँ 2 र यसको सबैको पावर हाम्रो कति हो 2। अब कति हुन्छ यो 2 3 6 2 12, 12 को पावर हाम्रो कति भयो 2 र यो भनेको हाम्रो कति भयो 2, यसको पनि पावर 2। त अब चाहिँ पावरको पावर हाम्रो कति हुन्छ मल्टिप्लाई, मतलब 12 को पावर 4। यही नै हाम्रो के हो एन्सर। अर्को क्वेसन हो हाम्रो 9/16 को पावर छ 1/2 मल्टिप्लाई 32/243 को पावर छ 3/5। अब चाहिँ यसलाई सोल्युसनमा लेख्ने 9/16 को पावर हो हाम्रो 1/2 मल्टिप्लाई 32 को पावर हो 243 र यसको पावर हो 2 3 मतलब 3/5। अब 9 भनेको 3 को स्क्वायर, 16 भनेको हाम्रो कति हुन्छ 2 4 को स्क्वायर।
र यसको पावर चाहिँ 1/2 मल्टिप्लाई 32 को पावर छ, 32 भनेको 1 2 को पावर 5, 243 भनेको कति हुन्छ 3 को पावर 5 र यसको पावर चाहिँ 3/2। 3 को पनि पावर 2 छ, 4 को पनि पावर 2 छ, मतलब 3/4 यो सबैको एकैपल्ट पावर हामीले 2 लेख्ने मल्टिप्लाई र यो हाम्रो 1/2। त्यसपछि 2 को पनि पावर 5 छ, 3 को पनि पावर 5 छ, मतलब 2/3 र यो होलको पावर चाहिँ 5 मल्टिप्लाई 3/5। यो 2ले यो 2 क्यान्सल, यो 5ले यो 5 हाम्रो क्यान्सल, मतलब 3/4 को पावर 1, 3/4, 3/4 को पावर चाहिँ 1 मल्टिप्लाई गर्ने 2/3 को पावर 3, 2/3 को पावर चाहिँ 3। अब यो हाम्रो कति हुन्छ, मतलब 3 को 1 भनेको 3 को पावर 1 भनेको 3 र 4 को पनि पावर 1 भनेको 4 नि, मतलब 3 बाई यो 4 छ भने यसलाई हामीहरू 2 को स्क्वायर लेख्न सक्छौँ मल्टिप्लाई यो 2 को पावर 3 र यो भनेको 3 को पावर 3। अब के गर्ने भने हामीहरू त हेर्नुहोस् 2 को पावर 2 छ र 2 को पावर यहाँ 3 छ, मतलब माथिमा चाहिँ पावर बढी छ, त यो पावरले हामीहरू यो साइड सिफ्ट गर्छौँ, मतलब 2 को पावर 3 माइनस 2 बेस बेस हाम्रो मिलिरहेछ। त्यसै गरी यहाँ चाहिँ 3 को पावर 3 छ, तलमा बढी छ, त मतलब हामीहरू के गर्छौँ भने यो 3लाई पावर चाहिँ तलमा सिफ्ट गर्छौँ, मतलब 3 को पावर 3 माइनस 1, 2 को पावर 3 माइनस मतलब यो भनेको कति भइहाल्छ 2 को पावर 1 र यो 2 को पावर 3, यो 3 को पावर चाहिँ 3, त यो 2 को पावर 1 भनेको 2, 3 को पावर 2 भनेको हाम्रो कति हुन्छ, यो चाहिँ 2 को पावर 1 र यो 3 को पावर 2, 3 को पावर 2 भनेको 9। यही नै हाम्रो के हो एन्सर। अब अर्को क्वेसन छ हाम्रो यहाँ चाहिँ के सिम्प्लिफाई छ भने यो 4 को स्क्वायर मल्टिप्लाई 2 को पावर 4 इन्टु 8 को पावर 2 डिभाइड बाई 2 को पावर 2 र 4 को पावर चाहिँ 5, सबै चाहिँ हाम्रो 2 2 मा छ हैन। त के गर्ने भने यो 4 छ भने यसको पनि 2 को स्क्वायर लेख्ने र यसको पनि पावर 2 हो, त्यसपछि 2 को पावर 4 छँदैछ, 8 भनेको 2 को पावर 3 र यसको पावर हाम्रो कति हो 2 हो, त्यसपछि 2 को पावर 2 छँदैछ, 4 भनेको हाम्रो 2 को पावर 2 र यो भनेको हाम्रो कति हो 5, र यो पावरको पावर भनेको मल्टिप्लाई, मतलब 2 को पावर 4 मल्टिप्लाई 2 को पावर 4 मल्टिप्लाई 2, 3 2 जा हाम्रो कति हुन्छ 6, त्यसपछि चाहिँ 2 को पावर 2 मल्टिप्लाई यो पावरका पावर मल्टिप्लाई भनेको 2 को पावर 2 5 भनेको 10। अब चाहिँ बेस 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 हाम्रो मिलिरहेछ त के हुन्छ प्लस गर्ने, मतलब प्रोडक्टमा छ भने के गर्ने प्लस, मतलब 4 प्लस 4 प्लस 6, यहाँ पनि बेस बेस मिलिरहेछ भने कति हुन्छ हाम्रो एक्सपोनेन्ट एड हुन्छ 2 प्लस 10। अब यहाँ कति हुन्छ 4 4 8 16, 4 4 8, 8 प्लस 6 भनेको 14, 2 को पावर 14 डिभाइड बाई 2 10 भनेको 12, 2 को पावर चाहिँ 12। बेस बेस हाम्रो मिलिरहेछ, डिभाइडमा छ भने हाम्रो के हुन्छ भने यो सब्ट्र्याक्ट भइहाल्छ, 2 को पावर 14 माइनस 12 भनेको 2 को पावर 2 र 2 को पावर 2 भनेको 4। यही नै हाम्रो के हो एन्सर। अर्को क्वेसन हाम्रो यहाँ छ 4 को पावर 4 छ मल्टिप्लाई 5 को पावर 5 छ, त्यसपछि चाहिँ डिभाइडमा छ 25 को पावर चाहिँ 2 छ मल्टिप्लाई 16 को पावर हाम्रो 2 छ। अब चाहिँ के गर्ने भने हामीहरू सोल्युसनमा लेखेर 4 को पावर 4 मल्टिप्लाई 5 को पावर 5 डिभाइड बाई 25 को पावर 2 16 को पावर चाहिँ 2, मतलब यो 4 छ र यो 16 छ, तब यसलाई हामीहरू के गर्ने 4 को पावरमा चेन्ज गर्ने, यसलाई केही पनि नगर्ने, यसलाई यस्ता नि जस्तो छ त्यस्तो नै लेख्ने। 25 छ भने 5 को स्क्वायर र यो भनेको हाम्रो कति हुन्छ 2, 4 को स्क्वायर यो भनेको हाम्रो 2, अब 4 को 4 र यो 5 को 5, त्यसपछि चाहिँ पावरको पावर मल्टिप्लाई मतलब 5 2 2 भनेको हाम्रो 4 मल्टिप्लाई यहाँ पनि 4। अब यहाँ के हुन्छ भने यता हेर्नुहोस्, यो 5लाई यो जुन 5 को छ त्यसलाई हामीहरू पावर माथि लग्छौँ र यो 4 मतलब यसलाई माथि चाहे तल लगे पनि एउटै हुन्छ किनकि पावर हाम्रो सेम हो। र यो 5 माइनस 4 भनेको 1, यो भइहाल्छ हाम्रो 4 को पावर 0, 5 को पावर 1 भनेको 5, 4 को पावर 0 भनेको 1, मतलब कति एन्सर आयो हाम्रो 5। यही नै हाम्रो के हो एन्सर। अर्को क्वेसन हो हाम्रो 4 को स्क्वायर छ, त्यसपछि चाहिँ मल्टिप्लाई 9 को पावर 3 छ, मल्टिप्लाई 6 को पावर 4 छ, डिभाइडमा छ 8 को स्क्वायर मल्टिप्लाई 27 को पावर 4। अब यसलाई चाहिँ हामीहरू 4 को स्क्वायर मल्टिप्लाई 9 को पावर 3 मल्टिप्लाई 6 को पावर 4 डिभाइड बाई 8 को स्क्वायर मल्टिप्लाई 27 को पावर 4। के छ भने 4 छ हैन, त्यो 2 को हाम्रो स्क्वायर, त्यसपछि यो पनि स्क्वायर, यो 3 को स्क्वायर, त्यसपछि यो हाम्रो क्युब, यो 6 छ, 6 भनेको 2 इन्टु 3 को पावरमा हाम्रो कति हो 4, यो 8 भनेको 2 को पावर 3 र यसको स्क्वायर, 27 भनेको 3 को पावर 3 र यसको चाहिँ हाम्रो पावर 4। अब पावरको पावर मल्टिप्लाई मतलब 2 को पावर 4 मल्टिप्लाई 3 को पावर 2 3 जा 6, र अब यहाँ के हुन्छ भने 2 को पावर हाम्रो 4 सेपरेट गरिहाल्ने र यो भनेको 3 को पावर हाम्रो कति भयो 4, त्यसपछि 2 को पावर यो 2 3 जा 6 मल्टिप्लाई 3 4 जा कति हुन्छ हाम्रो 12। अब चाहिँ के छ भने यो 2 र यो 2 हाम्रो बेस मिलिरहेछ भने एड गर्ने 4 प्लस 4 पावर मल्टिप्लाई, यहाँ पनि 3 यो बेस यो बेस मिलिरहेछ भने 6 प्लस 4, यो 2 को पावर 6 र 3 को पावर चाहिँ 12। अब कति हुन्छ भने हाम्रो यता हेर्नुहोस् 2 4 प्लस 4 भनेको 8, 2 को पावर 8 मल्टिप्लाई यो 3 को पावर हाम्रो कति भइहाल्छ 10, 3 को पावर चाहिँ 10, त्यसपछि चाहिँ 2 को पावर 6, 2 को पावर 6 मल्टिप्लाई 3 को पावर 12, 3 को पावर चाहिँ 12, माथिमा छ बढी पावर होइन त के गर्ने भने यो 2लाई चाहिँ हाम्रो 2 को पावरलाई हामीहरू माथि क्यालकुलेट गर्ने र तलमा छ 3 को पावर बढी, मतलब 3 को पावरलाई हामीहरू के गर्ने भने तलमा ल्याउने, यता 2 को पावर 8 माइनस 6 र यो 3 12 यो पावरले हामीहरू तल ल्याउँछ भने माइनस 10, 2 को पावर चाहिँ 2, यहाँ 3 को पावर पनि 2, मतलब 4 बाई 9, यही नै हाम्रो के हो एन्सर। अब लास्ट क्वेसन छ हाम्रो, यहाँ चाहिँ कति ए को पावर चाहिँ एम प्लस एन डिभाइडमा छ ए को power m minus 1 multiply ए को पावर छ एन प्लस पी डिभाइडमा छ ए को पावर 3 एन प्लस पी। अब चाहिँ सोल्युसनमा लेख्ने हामीहरू यो ए त्यसपछि एम प्लस एन डिभाइडमा ए को power m minus 1 multiply ए को पावर एन प्लस पी डिभाइडमा ए को पावर 3 एन प्लस पी। के गर्ने भने बेस बेस हाम्रो मिलिरहेछ भने पावर के हुन्छ भने सब्ट्र्याक्ट, किनकि डिभाइडमा हो त्यही भएर त्यो ए यो m plus n minus m minus n, यस्तो होइन, यस्तो तपाईँहरू नगर्नु, मतलब ए एम प्लस एन गर्ने माइनस गरिहाल्ने र यसलाई यो टर्म छ यसलाई चाहिँ सब्ट्र्याक्ट गरिहाल्ने, मतलब माइनस एम यसरी यसरी होइन कि यो पुरै हाम्रो के हो सिङ्गल टर्म हो र सिङ्गल टर्म हामीहरू माथि लग्छौँ भने यो होल के भइहाल्छ नेगेटिभमा आइहाल्छ। त्यसै गरी यहाँ पनि हामीहरू त्यही गर्ने a n plus p minus 3 n plus p ब्राकेटमा चाहिँ राख्नुपर्छ। जब एउटाभन्दा बढी टर्म हुन्छ भने हामीहरू जब नेगेटिभमा चेन्ज गर्छौँ माथि पावर लगेर र के हुन्छ भने ब्राकेटमा यसलाई राख्नु पर्ने हो। र ए त्यसपछि एम प्लस एन यो माइनस प्लस भनेको माइनस एम माइनस माइनस भनेको प्लस एन मल्टिप्लाई ए को पावर एन प्लस पी यो minus 3 n plus minus plus भनेको माइनस पी। यो के हुन्छ भने हाम्रो यो एन यो माइनस एम यो प्लस एम क्यान्सल, मतलब ए को पावर 2 एन, ए को पावर 2 एन मल्टिप्लाई त्यसपछि चाहिँ यो पी यो पी हाम्रो क्यान्सल, मतलब ए को पावर चाहिँ माइनस 2 एन, ए को पावर चाहिँ माइनस 2 एन, बेस बेस हाम्रो मिलिरहेछ भने पावर के हुन्छ एड, किनकि मल्टिप्लाईमा हो त्यही भएर त 2 एन माइनस 2 एन दुवै सेम छ भने 0, कति हुन्छ यसको भ्यालु 1। यही नै हाम्रो के हो एन्सर। र अर्को भिडियोमा हामीहरू चाहिँ योभन्दा अलि हाई लेभलको क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ।